हेर्नुहोस्, यहाँ एउटा घनाकार वस्तु अर्थात् क्युब छ। यसका आयामहरू हेर्नुहोस्, लम्बाइ, चौडाइ र उचाइहरू दुई दुई टुक्रा जोडिएर बनेका छन्। यसलाई राम्रोसँग ध्यान दिनु होला। यसको लम्बाइतिरबाट जाउँ हामी। यो लम्बाइको एउटा लामो भाग र एउटा छोटो भाग मिलेर जम्मा लम्बाइ बनेको छ। त्यसरी नै चौडाइतिर पनि लामो भाग र छोटो भाग नै छ। उचाइतिर पनि एउटा लामो भाग र अर्को छोटो भाग छ। यसो गरौँ, अब यो लम्बाइको पुरै भागलाई यहाँदेखि यहाँसम्मको यो पुरै भागलाई ए मानौँ, पुरै ए मानौँ। भन्नुको मतलब लामो भाग र छोटो भाग जम्मा जम्मी मिलेर ए बन्यो। अनि यो छोटो मात्रै भाग छ जुन यहाँदेखि यहाँसम्म, यसलाई बी मानौँ। हेर्नुहोस् है, अब यहाँदेखि यहाँसम्म यो बी हो, यहाँदेखि यहाँसम्म पुरै ए हो भने यो लामो मात्रै भाग के होला त? यो पुरै ए, त्यसबाट यो सानो भाग घटाउँदा बाँकी रह्यो यो लामो भाग भनेको ए माइनस बी, यहाँदेखि यहाँसम्म। हेर्नुहोस् है, पुरै ए सानो बी, यो ठुलो चाहिँ के हुने भयो त? पुरैबाट यो सानो बी घटाउँदा ए माइनस बी भयो। त्यसरी नै यसका हरेक आयामहरू लम्बाइ त्यस्तै भयो भने चौडाइ पनि त्यस्तै छ, किनभने यो क्युब हो, उचाइ पनि त्यस्तै छ। अब सम्झनु पर्ने कुरा एकदमै सम्झिनु होला, हामीसँग भएका दुई टुक्रा मध्ये लामो टुक्रा ए माइनस बी हो, छोटो टुक्रा बी हो, र लामो र छोटो दुवै टुक्रा मिलेर बनेको चाहिँ फेरि ए हो। यो तीनटा कुरालाई अन्त्यसम्म सम्झिनु पर्ने हुन्छ। अब लम्बाइ पनि ए, चौडाइ पनि ए र उचाइ पनि ए भएको यो त ए को क्युब रहेछ, यो त क्युब हो, ए क्युब। हेर्नुहोस् है, ए क्युब। अब यो ए क्युबबाट यो सानो टुक्रा, यो लम्बाइ पनि बी, चौडाइ पनि बी र उचाइ पनि बी। हेर्नुहोस् है, सानो टुक्रालाई त हामीले सानो भागलाई त बी माने हो, B into B into B, B cube. यो बी क्युबलाई घटाएर हेरौँ, यहाँ राखौँ A cube minus B cube बराबर। अब के बच्यो त यहाँ? ए क्युबबाट बी क्युब घटाउँदा के बच्यो हेरौँ है। यो यसो हेर्दा यो त अलि खोडे आकारको छ, हेर्नुहोस् है, खोचे छ। यो त षड्मुखा जस्तो पनि छैन, घन जस्तो पनि छैन। अब यसलाई हामीले के गरौँ भन्दाखेरि षड्मुखा आकारमा ढालौँ। कसरी भन्दा यो टुक्रालाई यसलाई यता ल्याउँ, यसरी यहाँ राखौँ, यो टुक्रालाई यता राखौँ र यसलाई यहीँ राखौँ, कागजलाई पनि निकालौँ। हुन्छ है। अब यो तीन भागमा विभाजन भएको छ। एउटा एलाई एक भाग मानौँ, यसलाई एक भाग र यसलाई एक भाग। यो ठुलो यो एक भागको आयतन हेरौँ है कति छ, राम्रोसँग हेर्नु होला। अब यसको यो लम्बाइको भाग कति छ, लामो प्लस छोटो मिलेर ए छ। त्यस्तै गरेर यो माथिको भाग कति छ, यो पनि हेर्नुहोस्, लामो प्लस छोटो ए नै छ, यो पनि ए, यो पनि ए, अनि तर यो भाग चाहिँ फेरि के छ त, लामो भाग मात्रै छ। भनेको लामो भागलाई हामीले के भने अरे ए माइनस बी भने, यो लामो छोटो मिलेर ए, यो पनि ए, तर यो चाहिँ ए माइनस बी भनेको A into A into A minus B. ल यसको चाहिँ आयतन कति भयो त, यहाँ राखौँ A into A into A minus B. ल यहाँ लेखिहालौँ A into A into A minus B plus, अब यसमा जाउँ, यसको भाग कति छ हेरौँ। हेर्नुहोस् है, यसको यो भाग त लामो प्लस छोटो दुइटै छ, यसमा ए नै हो यो ए। अनि यो भाग हेर्नुहोस् त, यो छोटो भाग मात्रै छ B, A into B into, फेरि यो भाग हेर्नुहोस् त, यो भाग त लामो भाग मात्रै छ A minus B, A into B into A minus B, यसको A into B into A minus B, यसलाई यहाँ राखौँ, यहाँ लेखौँ A into B Into A minus B plus फेरि अब एउटा बाँकी रह्यो। यसको हेर्नुहोस् है, यो बी हेर्नुहोस् है, सानो भाग बी, यो पनि सानो भाग बी, तर यो लामो भाग फेरि A minus B, B into B into A minus B, यसको फेरि B into B into A minus B। अब यसलाई मिलाएर हेरौँ। तिनवटा पद भयो यहाँ, एक पद, दुई पद, तिन पद। तिन पदमा साझा के छ त? A minus B, A minus B, अनि सबै ठाउँमा ए माइनस बी साझा ल्याउँ। अनि के बच्यो त यहाँ? ए ए ए स्क्वायर बच्यो, प्लस यहाँ के बच्यो? एबी बच्यो, यहाँ के बच्यो? बी स्क्वायर बच्यो। ए क्युब माइनस बी क्युबको एउटा यो फर्मुला तयार भयो। ए क्युब माइनस बी क्युबको फर्मुला तयार भयो, A minus B into A square plus AB plus B square। अब यही फर्मुलालाई अथवा यही ए क्युब माइनस बी क्युबको अर्को तरिकाले त्यसलाई टुकार्दा अर्को फर्मुला हुन्छ कि हेरौँ है त। फेरि हेरौँ, अघिकै यो टुक्राहरूलाई हेरौँ। यो बी क्युबलाई त नचलाउँ, यो क्युब माइनस बी क्युब गरिसक्यो हो। अब यिनीहरूलाई के गरौँ भने यसो गरौँ, यसलाई यहाँ मिलाउँ, यसलाई पनि यहाँ मिलाउँ, यसलाई पनि यहाँ मिलाउँ, यसलाई यहाँ राखौँ। ल हेर्नुहोस् है, सुरुमा यसबाट सुरु गरौँ। यसो हेर्नुहोस् त, लामो भाग, लामो भाग, लामो भाग, सबैतिर लामो भाग मात्रै छ भनेको A minus B into A minus B into A minus B। यो त ए माइनस बीको के रहेछ? क्युब रहेछ। ए माइनस बीको क्युब एउटा टुक्रा, ए माइनस बीको क्युब प्लस, अब यहाँ एक टुक्रा, दुई टुक्रा, तिन आइटम छन् यहाँ, तिन आइटम एउटै आकारका छन्, त्यही भएर एउटा आइटमलाई हेरौँ, त्यसपछि बाँकी तिनले गुणान गरौँला। यसको हेर्नुहोस् है, यसको यो भाग कति छ? लामो प्लस छोटो ए, यो कति छ? बी, यो कति छ? ए माइनस बी, लामो भाग मात्र छ A minus B, A B A minus B, A into B into A minus B एउटा, AB into A minus B एउटा, यो पनि AB into A minus B दुईटा, AB into A minus B तिनटा, तिनवटा AB into A minus B, तिनवटा AB into A minus B। ल हेर्नुहोस्, अर्को formula A cube minus B क्युबको अर्को फर्मुला तयार भयो। खण्डीकरणको फर्ममा यो फर्मुला भने ए माइनस बी र एबी को मान दिएको अवस्थामा हिसाब गर्नु पर्यो भने यो फर्मुला। ल हेर्नुहोस् है, अब यसकै आधारमा अब ए माइनस बी को होल क्युब बराबर के भयो त हेरौँ, यसलाई यताउता मिलाएर हेरौँ। अब यहाँ छ A cube minus B cube, यहाँ छ plus 3 AB into A minus B, यो यता जाने भयो A cube minus B cube minus 3 AB into A minus B गऱ्यो भने यो ए माइनस बीको होल क्युब के हुने भयो? एक्लै बस्ने भयो। भनेको मतलब ए माइनस बीको होल क्युबलाई यहाँ एक्लै राखौँ भन्ने भने यहाँ भएको A cube minus B cube अनि यो प्लस थ्री एबीलाई minus 3 AB into A minus B। ल हेर्नुहोस् है, ए क्युब ए माइनस बीको होल क्युब बराबर त के हुने रहेछ? A cube minus B cube minus 3 AB into A minus B। अझ यसलाई खोलेर हेरौँ फेरि अझै कस्तो हुन्छ भनेर हेरौँ त। A cube minus B cube minus यो थ्री एबीले यसलाई खोलौँ, थ्री ए स्क्वायर बी, फेरि माइनसले माइनसलाई प्लस थ्री ए बी स्क्वायर भयो। अब यसलाई मिलाएर फेरि राम्रोसँग राख्दा A cube minus 3 A square B plus 3 AB square minus B cube। ल हेर्नुहोस् है, अब ए क्युब माइनस बी क्युबको फर्मुला यहाँ दुईटा तयार भए, एउटा यो तयार भयो, एउटा यो पनि तयार भयो। त्यस्तै गरेर ए माइनस बीको होल क्युबको फर्मुला फेरि एउटा यो तयार भयो। र अर्को यसलाई पनि हामीले यो a cube minus b cube minus three ab into a minus बीको रूपमा पनि लेख्न सक्छौँ, यस्तोमा पनि लेख्न सक्छौँ। अब अन्त्यमा यहाँहरूलाई एउटा कुरा, ए माइनस बीको होल क्युबको, ए माइनस बीको होल क्युबको फर्मुला अर्को तरिकाले पनि हेरौँ है त। अर्को तरिका भनेको हामीले ए प्लस बीको होल क्युबको फर्मुला जानिसकेका छौँ, त्यो तरिकाले हेरौँ, यसलाई त्यो फर्ममा लगेर हेरौँ। ए माइनस बीलाई ए प्लस माइनस बीको फर्ममा लेखौँ र त्यसलाई होल क्युब लेखौँ। सक्छौँ नि यस्तो लेख्न, होइन? किनभने यो प्लस माइनस माइनस हुन्छ, ए माइनस बी नै हुन्छ। आखिर ए प्लस बीको फर्ममा गयो, ए प्लस बीको होल क्युबको फर्मुला त हामीले पहिले पढिसकेका छौँ, हेरिसकेका छौँ। अब ए क्युब ए प्लस बीको होल क्युबको फर्मुला के अरे? A cube plus three a square b, b भनेको यहाँ माइनस बी छ, यसलाई minus b plus three a b square भनेको माइनस बीको square plus b cube, b भनेको माइनस बी, माइनस बीको होल क्युब। अब यसलाई खोलेर हेरौँ, ए क्युबको a cube plus minus minus three a square b, अनि यहाँ फेरि हेर्नुहोस् है, माइनस बीको स्क्वायर भनेको त दुईवटा माइनस बी गुणान गर्दा त minus minus plus b square हुन्छ, अनि प्लसको प्लसै भयो, थ्री ए बी स्क्वायर भयो। अब यहाँ माइनस बीको होल क्युब हेर्नुहोस् है, माइनस बीको होल क्युब भनेको तिनवटा माइनस बी गुणान गर्ने भने हो, तिनवटा माइनस गुणान गर्दा माइनसै हुन्छ, अहिले माइनसले प्लसलाई गर्दा माइनस भयो, अनि बीको क्युब भयो। ल हेर्नुहोस् है, ए माथि जे आएको थियो ए माइनस बीको whole cube a cube minus three a square b plus three a b square minus b cube आएको थियो, यहाँ पनि त्यही आयो। यो हामीले ठोस वस्तुबाट हेरेर गऱ्यौँ भने यो चाहिँ ए माइनस बीको होल क्युब चाहिँ के त भन्दाखेरि ए प्लस बीको होल क्युबसँग जनरलाइजेसन गरेर अमूर्त चरणमा गऱ्यौँ। यो मूर्त चरणबाट गऱ्यौँ, यो अमूर्त चरणबाट गऱ्यौँ, पहिले गरेको मूर्त चरणमा आधारित रहेर जसरी भए पनि हामीले फर्मुला के गर्यौँ त एउटै निकाल्यौँ। ए माइनस बीको होल क्युबको फर्मुला यहाँ जे थियो यहाँ पनि त्यही आयो। ल हेर्नुहोस् है, अन्त्यमा निष्कर्षमा हामी के पुग्यौँ भन्दा ए क्युब माइनस बी क्युबको formula a minus b into a square plus ab plus b square एउटा हुन्छ, ए माइनस बीको whole cube plus three ab into a minus b एउटा हुन्छ, दुईटा यसका फर्मुला भने ए माइनस बीको होल क्युबको formula a cube minus b cube minus three ab into a minus बीको फर्ममा पनि राख्न सक्छौँ। त्यसलाई मिलाएर लेख्दाखेरि फेरि टुक्रा पारेर लेख्दा a cube minus three a square b plus three ab square minus b क्युबको पनि फर्ममा लेख्न सक्छौँ। हस् त, आजको यहाँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आउँदा दिनहरूमा यस्तै अन्य थुप्रै भिडियोहरू राख्ने नै छु भन्ने प्रण गर्न चाहन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, राम्रो लागे लाइक गरिदिनु होला, मैले भनिरहेकै छु, सायद त्यो भनिरहनु पर्दैन। र बेल आइकन थिचिदिनु होला, त्यसले गर्दा तपाईँले मैले राखेका नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। र अन्त्यसम्म हेर्नुभएकोमा, अन्त्यसम्म यो सुन्नुभएकोमा र हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।